नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। लगातार वर्षाका कारण वीरेन्द्रनगर जलमग्न बन्दै मंगलबार रातिदेखि परेको वर्षा शुक्रबारसम्म जारी रहने पूर्वानुमान महाशाखाको भनाई। पछिल्लो समय किशोरीहरू सामाजिक कुप्रथाको शिकार बन्दै, सुर्खेतका किशोरी भने बालिका बचाउ अभियान थाल्दै। बाढी पहिरो प्रभावितलाई ट्रेड युनियनको 10 लाख सहयोग, आधिकारिक ट्रेड युनियन खारेज नगर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। मर्जमा जानेहरूलाई आकर्षक प्याकेज सहित मौद्रिक नीति सार्वजनिक, आर्थिक वृद्धि दर 15औं पञ्चवर्षीय योजना र दिगो विकासलाई भेट्ने लक्ष्य। तराईमा वर्षेनी हुने डुबान समस्याको कूटनीतिक समाधान खोज्न सभापति देउवाको माग, बाढी प्रभावितलाई सरकारले आफ्नो दायित्व पूरा गर्न नसकेको दावी। अब खबर विस्तारमा। अविरल वर्षाका कारण वीरेन्द्रनगर वडा नम्बर 9 र 10 का कतिपय बस्ती डुबानमा परेका छन्। वर्षाकै कारण कर्णाली राजमार्गमा एक दर्जन भन्दा बढी स्थानमा पहिरो गएकाले सवारी आवागमनमा प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाले मंगलबार रातिदेखि परेको वर्षा शुक्रबारसम्म जारी रहने बताएको छ। यसले गर्दा वीरेन्द्रनगरका विभिन्न क्षेत्र डुबानमा पर्ने जोखिम छ। यसै सन्दर्भमा सहकर्मी किम बुढाले तयार पारेको हेरौँ एक रिपोर्ट।
गए रातिदेखिको अविरल वर्षाका कारण वीरेन्द्रनगरको दक्षिण तटीय क्षेत्र डुबानमा परेको छ। वीरेन्द्रनगरको वडा नम्बर 9 र 10 का केही क्षेत्रमा डुबान परी त्यहाँका केही कृषि फर्महरूमा क्षति हुन गएको छ। मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्रीले बताउनुभयो।
तपाईँले हेर्दा मतलब अहिले पानी त धेरै कम भइसकेको अवस्था हो। राति 12 देखि नै हाम्रो पुलिसको टोली आएर यहाँ रेस्क्युको लागि खटिया थियो। अब यो ठाउँमा मानवीय क्षति छैन, धनजनको क्षतिको बारेमा छ। अहिले चाहिँ यो पानी धेरै कम भएपछि अनि सबै जानकारी आउँछ।
सुर्खेत आसपासका क्षेत्रमा समेत वर्षाका कारण पहिरोले बाटो अवरुद्ध भएको थियो भने डुबान क्षेत्र र उक्त स्थानका अवरुद्ध सडकहरू सुचारुका लागि विभिन्न सुरक्षा निकायहरू लागि परेको प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्रीले बताउनुभयो।
अन्य अन्त ठाउँमा पहिरोहरू चाहिँ गएको छन्, सुर्खेत एरियामा पहिरो चाहिँ गएको छ। माथि कपासेभन्दा माथि पहिरो गएको छ, त्यो हटाउने सुरु भइसकेको छ, पहल भइसकेको छ, जेसिबी पनि गइसकेको छ। यता पिपिरा चोकभन्दा तलपट्टि चाहिँ त्यो पुल नजिक बनिरहेको पुलमा बाटो चाहिँ अवरोध छ पानीले गर्दा, त्यो पनि अहिले चाहिँ सुचारू भइसक्यो। र छिन्चु बबाईको बाटोमा त्यहाँ माथिबाट ढुङ्गा खसिरहेछ भन्ने कुरा आएको छ, त्यहाँ पनि जेसिबी गइसकेको छ, तर बाटो अवरोध चाहिँ छैन।
उहाँका अनुसार वर्षाले अझै पनि क्षति पुर्याउन सक्ने भएकाले सबैलाई सजगता अपनाउन पनि आग्रह गर्नुभयो। 2071 साल साउन 28 र 29 गतेको वर्षाकै कारण धेरै जनधनको क्षति नै भएको थियो। वीरेन्द्रनगरका आसपासका खोलाबाट बग्ने पानी सजिलैसम्म निकास नहुँदा उक्त क्षेत्र डुबानमा पर्ने गरेको हो। वीरेन्द्रनगर उपत्यकाको वर्षाकै कारण अथवा खोला नालाको पानी सजिलैसँग निकास खोलाबाट निष्कासन हुन नसक्दा उक्त क्षेत्र बारम्बार डुबानमा पर्ने गर्दछ र सरकारवाला निकायले यस विषयमा चासो नदिएकाले बारम्बार आफूहरूले यस्तो समस्या खेप्नु परेको स्थानीयवासीहरूको गुनासो रहेको छ।
उन्तिबाटी भन्ने ठाउँ छैन कि निकास खोलियो भनेपछि निकासको ढुङ्गा छन् कि ढुङ्गा फुटालेपछि त्यही गएपछि हुने हो। तर अरू यताबाट उता पानी पनि यता खाल्टो पऱ्यो, खाल्टो परेपछि पानी यता उता जाने पानी ठाउँ छैन। एकै ठाउँबाट पानी जाने ठाउँ यही पऱ्यो। यो पर्दाखेरि कि निकासको ढुङ्गा ठुला ठुला ढुङ्गा छन् कि ढुङ्गा खोलेपछि हुने भयो नि त, अरू के हो।
यहाँको स्थानीय निकायको सरकार, यहाँको स्थानीय जनप्रतिनिधि सबलाई अवगत भएकै कुरा होइन। निकासलाई फराकिलो गराएर यहाँ पानी नजम्ने गराउनका लागि यहाँको स्थानीय निकायको जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ सबै यहाँको थाहा भएकै कुरा हो। तर यहाँ कसैलाई पनि पहल गर्नु नै भएको छैन। अब चाँडै यसको कि जो यो पीडित बस्तीहरू छ यसलाई उचित ठाउँमा स्थानान्तरण गरोस् होइन। यहाँ उचित ठाउँमा यहाँको जस्तो डुबानमा पर्ने यस्तो पुनर्व्यवस्थापन गरोस्। जो 2072 सालको बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई त अझ राम्रोसँग व्यवस्थापन गरिसकेको छैन भनेपछि अब यहाँको उसलाई सायद त्यस्तो केही कदम चाल्ला जस्तो लाग्दैन।
सरकारको पनि अब यस्तै छ काम। त्यो ठाउँमा ठुलो ढुङ्गा फुटाल्दा पानी यस्तो पर्दैन होला सोचेको छ। ठुलो भयङ्कर भारी घरभन्दा ठुलो ढुङ्गा निकासतिर त्यो ढुङ्गा फुटालिदियो भने पानी सब जान्छ, यति यति डुबानमा पर्न सक्दैन।
अब हिजो जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबारसम्म लगातार भारी वर्षा हुने भएकाले डुबान क्षेत्रका सम्पूर्ण बासिन्दालाई उच्च सतर्कता अपनाउन आह्वान गरेको छ।
छाउ प्रथा, बाल विवाह, बलात्कार होस् या त कुनै पनि सामाजिक कुप्रथाको बालबालिकाहरू शिकार बन्दै आएका छन्। सामाजिक कुप्रथा र बलात्कार जस्ता अपराध रोक्न राज्यले कडा कानुन बनाए तापनि त्यसको प्रभावकारी कार्यान्वयन भने देखिँदैन। आज पनि यो वा त्यो बहानामा बालिकाहरू हिंसाको शिकार भइरहेका बेला सुर्खेतका किशोरीहरूले भने बालिका बचाउ अभियान नै थालेका छन्। विगत लामो समयदेखि दैलेखमा सञ्चालन गरिएको उक्त अभियान अब सुर्खेतमा पनि सञ्चालन हुने भएको हो। बालिका बचाउ अभियान अन्तर्गत किशोरीहरूलाई विभिन्न आत्मरक्षाका तालिमसँगै बालिकाहरूलाई मानसिक रूपमा सक्षम बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने अभियानका संयोजक सजना सुनारको भनाइ छ।
बालिकाहरू विशेष गरी अब बलात्कार र यौनजन्यको घटनाहरू त अब घटि नै रहेको छन्, अझ त्यो मध्येमा पनि बालिकाहरू चाहिँ बढी पीडित भइसकेपछि अनि हामीले बालिकाहरू एउटा विद्यालयमा, एउटा परिवारमा र अनि उनीहरू यात्रा गर्दामा गाडीमा समेत सुरक्षित छैनन् भनेपछि उनीहरूलाई चाहिँ एउटा आत्मा रक्षक तालिमसँगै उनीहरूलाई चाहिँ एउटा बलात्कार तथा यौनजन्य विषयमा चाहिँ अलिकति उनीहरूलाई जानकार बनाएर कसरी आफूलाई सुरक्षा गर्न सकिन्छ भनेर चाहिँ त्यसरी किशोरीहरूसँग चाहिँ अनि अभिभावकहरूसँग, शिक्षकहरूसँग र अभियानकर्ताहरूसँग पनि हामी जाने प्रयास गरिरहेको। हामी यो सेक्सुअल हरासमेन्ट, सेक्सुअल एब्युजको चाहिँ एउटा अवेरनेसको पार्ट हो। उहाँहरूलाई चाहिँ कस्तो अवस्थामा, कस्तो अवस्थालाई चाहिँ त्यो सिम्टमहरू हुन्छ नि त, कुनै पनि घटना हुनुभन्दा पहिला चाहिँ के के कुराहरू देखिन्छन्, फिलिङ गर्न सकिन्छ, त्यस्तो चाहिँ त्यस्ता सिम्टमहरू के के हुन् त, हामी चाहिँ त्यो घटनामा पर्नु अगाडि कस्ता कस्ता खालका चाहिँ सिम्बोलहरू देख्न सकिन्छ र हामी सतर्कता अपनाउन सक्छौँ। र एउटा कुरा त्यो भयो। अर्को चाहिँ मोटिभेसनको पाटो पनि, जस्तो उनीहरूलाई चाहिँ तिमीहरू पनि गर्न सक्छौ है, अब हामीसँग आफ्नो जीवन सुरक्षाको लागि हामी पनि आफै स्वयं एउटा ढाल हो, हामी पनि एउटा स्वयं एउटा औजार हो भनेर चाहिँ हामी उहाँहरूलाई आत्मजागरण एउटा चाहिँ यो मोटिभेसनको सेसन पनि दिन्छौँ।
बुधबार वीरेन्द्रनगरमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै अधिकार कर्मी रमा भण्डारीले किशोरीहरू हरेक प्रकारका हिंसाको शिकार बनिरहेको भन्दै अहिले पनि रातिमा एक्लै हिँड्न सक्ने वातावरण हुन नसकेको बताउनुभयो। यसको अन्त्यका लागि स्वयं समाज नै सचेत हुनुपर्ने अधिकार कर्मी भण्डारीको ठहर छ।
बालिकाहरू चाहिँ असुरक्षित छन्। बालिका मात्र होइन, अहिले समग्रमा हेर्दाखेरि महिलाहरू पनि असुरक्षित भएको चाहिँ देखिराखिन्छ। किनभने बुवा एउटा अथवा छोरा घरबाट जसरी छाती फुलाएर गर्वका साथ बाहिर निस्किन्छ र जुन बेला पनि गर्वका साथ घरमा आउँछ, त्यो इन्भाइरोमेन्ट एउटा महिलाले लिन प्राप्त गर्न सकिरहेको छैन। बालिकाहरू कुन अवस्थामा असुरक्षित हुन्छन्, उनीहरूलाई यति बेला के चाहिएको छ, परिवारको कस्तो साथ सपोर्ट चाहिन्छ भन्ने कुरा पनि जान्न जरुरी छ। जस्तो खाने लगाउने कुरा चाहिएको डिमान्ड बेस मात्र कुरा गरेर बालिकाहरू सुरक्षित हुन सक्दैनन्, अभिभावकहरू यो जान्न जरुरी छ होइन। टिनेजरमा अलिकति विभिन्न खालको डिस्टर्बहरू आउँछ उनीहरूको सोचाइमा, व्यवहारमा। त्यो डिस्टर्बलाई गाइडेड गर्ने गरिकन साथी र परिवार र विद्यालयले त्यो कुरालाई सहयोग पुर्याउनु पर्ने हुन्छ। त्यो कुराको ल्याकअप हाम्रो समाजमा जहाँ पनि देखिने गरिरहेको छ अधिकांश रूपले।
त्यस्तै सोही कार्यक्रममा बोल्दै महिला अधिकार कर्मी शर्मिला विशीले अहिले पनि किशोरीहरू यो वा त्यो बहानामा हिंसामा परेको बताउनुभयो। समाजले महिलाहरूलाई हेर्ने दृष्टिकोणै नकारात्मक रहेको भन्दै उहाँले त्यसलाई बदल्नु पर्नेमा जोड दिनुभयो।
बच्चालाई चाहिँ सबैजनाले, सरकार भनौँ या व्यक्ति भनौँ या चाहिँ कुनै पनि युनिटी, कुनै पनि समाज भनौँ, उहाँहरू सबैजनाले चाहिँ के छ आफ्नो अनुकूल प्रयोग गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। कुन मानेमा भन्नुहुन्छ भने सरकार भन्छ बालविवाह नगर भनेर भन्छ चाहिँ, सरकारको एउटा सरकारले हस्ताक्षर गरेको छ नि त महासन्धिमा, बाल अधिकार के हो, बालविवाह, बाल के अरे विवाह कुन टाइममा गर्ने भनेर त उहाँहरूको चाहिँ आफ्नो एउटा छ नि त, त्यो कुरालाई पालना गर्नलाई मात्रै भने जस्तो, तर त्यसलाई रोक्नलाई त खै त यदि बालविवाह गरिसकेको बच्चालाई चाहिँ विवाह गरे होस् त भनेर छोडिदिनु त, उसलाई ल्याएर रेस्क्यु गरेर उसको एउटा उज्जवल भविष्यको लागि सरकारले एउटा सिस्टम बनाएको खै त, बच्चा चाहिँ सुरक्षित कहाँ छ त? छैन नि त। त्यो भएर मलाई के लाग्छ, समाज होस्, व्यक्ति होस्, सरकार होस्, सबैले आफ्नो अनुकूल बच्चाहरूलाई प्रयोग गरिरहेको छ। त्यसले गर्दा समाजमा हुने हरेक हिंसात्मक घटनामा कुनै बाटो पनि बच्चा अछुतो छैन। सबै कुनबाट बाल श्रम भन्नुहुन्छ, बाल विवाह भन्नुहुन्छ, यौनिक हिंसा भन्नुहुन्छ या अन्य कुनै हिंसा भन्नुहुन्छ।
अधिकांश किशोरीहरू अहिले पनि जानी नजानी गलत बाटोमा फस्ने गरेको भन्दै सरकारवालाहरूले उनीहरूको पारिवारिक र सामाजिक रूपमा संरक्षण गर्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन खारेज नगर्ने प्रश्न पार्नु भएको छ। सरकारलाई असफल बनाउन ट्रेड युनियन खारेज गर्न लाग्यो भनेर भ्रम फिजाइएको उहाँको दावी छ। साथै उहाँले कुनै भ्रममा नपर्न आग्रह गर्दै सरकारको कुनै त्यस्तो दृष्टिकोण नरहेको स्पष्ट पार्नुभयो। कसैले कर्मचारी युनियन बन्द गर्नुपर्छ भनेको र सरकारलाई अलोकप्रिय बनाउन चाहनेहरूले सरकारले कर्मचारी युनियन बन्द गर्न खोज्यो भनेर भ्रम छरेको बताउनुभयो।
कर्मचारीहरूको युनियन बन्द गर्नुपर्छ भनेर कसैले भन्यो। यो पनि यही सिलसिलाको कुरा हो। यो सरकारलाई कसरी अलोकप्रिय बनाउन सकिन्छ? कसैले अब सरकारले कर्मचारी युनियन बन्द गर्न खोजिएको छ, आधिकारिक ट्रेड युनियन बन्द गर्न खोजिएको छ,
कर्मचारी भड्काउन खोजेको।
यो अरू केही उद्देश्य होइन। त्यो जसलाई राजनीतिक दलहरू र कर्मचारीहरूले हिजो आन्दोलनमा सँगसँगै काम गरेको सम्झना छ, कर्मचारीहरूले गोली खाएको सम्झना छ, कर्मचारीहरू मारिएको, घाइते भएको, अङ्गभङ्ग भएको, जागिर गएको सम्झना छ, जो त्यस कारणले अनेक दुःख भोग्नु परेको सम्झना छ, त्यसलाई थाहा हुन्छ। अब त्यसरी नचलेकालाई थाहा हुने कुरा भएन। तसर्थ त्यस्तो अभिव्यक्ति गर्दैन सक्छ। कुनै भ्रममा नपर्न म तपाईँहरूलाई भन्न चाहन्छु।
कर्मचारीको सहयोग बिना सरकार एक्लैले केही गर्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले कमी कमजोरी भए तापनि तर सहयोग गरेकै छैनन् भन्न नमिल्ने बताउनुभयो। कर्मचारीहरूको उपयुक्त माग पूरा गर्ने भन्दै उहाँले आन्दोलनको कुरा नगर्न आग्रह समेत गर्नुभयो।
अहिलेको सरकार यो सुशासन र विकासका प्रति समर्पित, लोकतन्त्रको रक्षा र सुदृढीकरणमा प्रतिबद्ध यो जनताको सरकार भएको हुनाले यसले तपाईँहरूका कुरा नसुन्ने भन्ने प्रश्नै आउँदैन। कसैमाथि थिचोमिचो अन्याय होस् भन्ने यसले चिताउँदै चिताउँदैन। त्यसकारण जताततै यसो सुनिन्छ, माग पेश गर्नभन्दा पहिले आन्दोलन भन्ने कुरो सुनिन्छ, त्यो जरुरी नै छैन। उपयुक्त ढङ्गले विचारहरू, मागहरू प्रस्तुत गर्नभन्दा अगाडि पहिले आन्दोलन भन्ने सुनिन्छ। अहिले आन्दोलनको युग होइन, आन्दोलनको युग समाप्त हो।
निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालले स्थानीय तहमा जाने कर्मचारीहरू अलपत्र परेको भन्दै समाधान गरिदिन आग्रह गर्नुभयो। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको तहगत प्रणाली अनुसार सेवा सुविधाका लागि बजेटको व्यवस्था गर्न पनि माग गरेका छन्। बजेटले लिएको 8.5% को आर्थिक वृद्धि दर 15औं पञ्चवर्षीय योजना र दिगो विकासका लक्ष्य भेट्ने उद्देश्य सहित आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति सार्वजनिक भएको छ। गभर्नर चिरञ्जीवी नेपालले बुधबार सार्वजनिक गर्नुभएको नीतिमा मर्जरमा जाने बैंक तथा वित्तीय संस्थालाई विशेष व्यवस्था सहित प्राथमिकतामा राखिएको छ। नीतिमा मर्जमा जाने बैंकले बैंक नपुगेका वडामा शाखा रहित सेवा दिँदा राष्ट्र बैंकको अनुमति लिन नपर्ने व्यवस्था गरिएको छ। यस्तै कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि पनि 2078 असार मसान्तसम्म कायम गरिने गभर्नर चिरञ्जीवी नेपालले जानकारी दिनुभयो।
उत्साहजनक ढंगले आर्थिक वृद्धिको बाटोमा अगाडि बढेको छ। मुद्रास्फीतिमा देखिन थालेको दबाव र शोधान्तर घाटामा रहेको कारण वित्तीय क्षेत्रको सबलीकरण मार्फत कर्जाको विवेकशील उपयोगलाई थप प्रोत्साहित गर्नुपर्ने अवस्था छ। नेपाल सरकारको 15औं योजना तथा आर्थिक वर्ष 76-77 को बजेट तथा कार्यक्रमसँग सामञ्जस्यता कायम गरी जारी गरिएको प्रस्तुत मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक वित्तीय स्थायित्व हासिल गर्न, वित्तीय पहुँच अभिवृद्धि गर्न, वित्तीय सेवा प्रवाहमा प्रादेशिक सन्तुलन कायम गर्न, लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
उत्पादन बढाउने, रोजगारी बढाउने र प्राथमिकता प्राप्त योजनालाई नीतिले जोड दिएको छ।
ब्याजदर करिडोर थप कडाई गरिने नीतिमा उल्लेख छ। सुनलाई निक्षेपको रूपमा जम्मा गर्ने नीतिगत व्यवस्था गरिनेछ। नीतिमा प्राथमिकता प्राप्त कर्जाको सीमा यथावत राखिएको गभर्नर नेपालको भनाइ छ।
ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 8.8 महिनाको वस्तु तथा 7.7 महिनाको वस्तु र सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्था गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2076 असार मसान्तसम्म कुल 171वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज प्राप्ति प्रक्रियामा सामेल भएका छन्। यसमध्ये 128वटा संस्थाहरूले इजाजत खारेज हुनु गई कुल 43 संस्था कायम भएका छन्। वित्तीय पहुँच 2076 असारसम्ममा 732 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका छन्। 2076 जेठ मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 8564 पुगेको छ।
15 लाखसम्मको कृषि र व्यवसायमा कृषि लगानी गर्दा आधार दरमा 2% भन्दा धेरै थपेर ब्याज लिन नपाउने व्यवस्था गरिएको छ। यस्तै कम्तीमा 5% लगानी विपन्न क्षेत्रमा गर्नै पर्ने व्यवस्था यथावत राखिएको छ। प्रमुख प्रतिपक्षी दलका नेता तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तराईका जिल्लामा वर्षेनी हुने डुबान समस्याको कूटनीतिक समाधान खोज्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै नेता देउवाले सरकारलाई तराईका जिल्लामा वर्षेनी हुने डुबानको दीर्घकालीन समस्या समाधानका लागि कूटनीतिक पहल गर्न आग्रह गर्नुभएको हो। उहाँले तटबन्धनका कारण वर्षेनी डुबानको समस्या झेल्नु परेको भन्दै भारत र नेपालले एक आपसमा दोषारोपण गरेर मात्रै समस्या समाधान हुन नसक्ने उल्लेख गर्नुभयो।
यस्तो बेला सरकार भनेको त राज्य हो, राज्यले गर्नु कसले गर्छ त्यो? एउटा पार्टीले हामीले के गर्ने? पार्टीले राज्य भनेको त राज्यले गर्ने भनेदेखिलाई कसले गर्छ यो? एकातिर त्यो अवस्था छ अर्कोतिर भनेदेखिलाई भारत सरकारसित नै कुरा गर्नुपर्ने बेला भइसकेको छ। भारत सरकारसित भारतले नेपाललाई दोष दियो, नेपालले भारतलाई दोष दियो, कति दिनसम्म चल्छ यो? त्यस कारण चाहिँ कूटनैतिक तौरबाट भारतसँग कुरा गर्नुभएको छ। भारतले डुबान पार्ने भन्छन् त्यहाँ भएर, भारतले नेपाल डुबान हाल्नु खतम पार्ने भन्छ, नेपालले हाल्नु तल सिद्ध्यायो भन्छ, बाल बाल गर्ने भन्छ। त्यसमा हुनाले चाहिँ नि यो चाहिँ नि भारतले नेपाललाई दोष दियो, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि भारतसँग कूटनैतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको समाधानको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई यो एक लाख गाली गर्ने समस्या भन्ने समाधान हुनेवालै छैन। यो झन् झन् यो स्थिति भयावह हुनेवाला छ।
कोशी ब्यारेज बन्दै गर्दाको समयमा नेपालको सीमामा साना साना चिया पसल गरी बसेकालाई भारतले सुरक्षाको कारण हटाउन खोजेको भन्दै उहाँले समस्या समाधानका लागि पनि सरकारलाई आवश्यक कूटनीतिक पहल गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले बाढी र डुबानमा परी घरबार विहीन भएकालाई उचित वासस्थान र तत्कालीन राहतको व्यवस्था गर्न नसकेको आरोप लगाउनुभयो।
सम्पूर्ण जनताहरू डुबानमा परेका छन्, घरबार विहीन छन्, खाद्यान्न समेत सबको सडेको छ पानीमा भनेदेखिलाई एकातिर, अर्को नदीको कटानले पुरै जमिन चाहिँ खतम पारेको छ भनेदेखिलाई टहरा बनाएर बसेका छन्, खाद्यान्न छैन, केही पनि छैन। त्यसकारण चाहिँ नि सरकारको पहिलो कर्तव्य जो चाहिँ नि बाढी पीडित भएर घरविहीन भएका छन् उनलाई खाद्यान्न दिने, लत्ता कपडा दिने, पाल दिने, ओत दिने काम हो, केही गरेको छैन। केही रेड क्रसले, केही विदेशी संस्थाहरूले, आइएनजिओहरूले गरेका छन्, तर सरकारबाट कुनै कहीँ पनि देखिनँ मैले। त्यस कारण चाहिँ नि हेलिकप्टरबाट उद्धार कहाँ हुन्छ? त्यस कारण जुन कुरा सरकारको काम हो, सरकार तात्नुपर्ने हो, सरकार लाग्नुपर्ने हो, कहीँ पनि लागेको छैन। मैले गएँ रौतहटमा यस्तो भयावह स्थिति छ, यस्तो डुबान भएको छ, एकातिर त्यस्तो छ भनेदेखिलाई यो सर्लाहीमा त डुबान भएर जानै सकिने त्यस्तो अवस्था छ।
उहाँले बाढी र डुबान प्रभावितलाई सरकारले आफ्नो कर्तव्य र दायित्व पूरा गर्न नसकेको दावी गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु कि प्रमुख खबरहरू पुनः एकपटक। लगातार वर्षाका कारण वीरेन्द्रनगर जलमग्न बन्दै मंगलबार रातिदेखि परेको वर्षा शुक्रबारसम्म जारी रहने पूर्वानुमान महाशाखाको भनाई। पछिल्लो समय किशोरीहरू सामाजिक कुप्रथाको शिकार बन्दै, सुर्खेतका किशोरी भने बालिका बचाउ अभियान थाल्दै। बाढी पहिरो प्रभावितलाई ट्रेड युनियनको 10 लाख सहयोग। आधिकारिक ट्रेड युनियन खारेज नगर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। मर्जमा जानेहरूलाई आकर्षक प्याकेज सहित मौद्रिक नीति सार्वजनिक। आर्थिक वृद्धि दर 15औं पञ्चवर्षीय योजना र दिगो विकासलाई भेट्ने लक्ष्य। तराईमा वर्षेनी हुने डुबान समस्याको कूटनीतिक समाधान खोज्न सभापति देउवाको माग। बाढी प्रभावितलाई सरकारले आफ्नो दायित्व पूरा गर्न नसकेको दावी। हौस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।